इतो तिंसे महाकप्पे नाभिजानामि दुग्गतिं। यो चिरपरिचित गाथा रत्न नागित भन्तेको उदान गाथा हो। हामीले फेरि फेरि पनि सुनिरहेकै गाथा हो र मैले फेरि वाचन गर्नु पनि त्यति अर्थपूर्ण छैन। यो कठिन पुण्य कर्म, यो पद्मचैत्य विहार जसले 110 वर्षको गरिमामय इतिहास बोकेको छ, त्यो गरिमामय 110 वर्षको इतिहास बोकेको पद्मचैत्य विहारको उपासक उपासिका र हाम्रा पूजनीय भिक्षु सङ्घलाई कठिनको बारेमा हामीले टीका टिप्पणी गरेर व्याख्या गर्नुपर्ने आवश्यकता मैले देख्दिनँ। यहाँका सबै उपासक उपासिकाहरू यही वर्ष मात्र चारवटा कठिनमा गइसक्नुभयो। कठिन के हो भन्ने कुरा भनिराख्नु पर्दैन, हाम्रा भन्तेहरू त त्योभन्दा धेरै गइसक्नुभयो। मैले भन्ते भन्नु भनेको यो दिउँसो दियो सूर्यको प्रकाश हुँदा हुँदै दियो बाल्नु सरह हुन्छ। त्यही पनि भाविता बहुलिकता फेरि फेरि पनि सुन्दाखेरि स्मृति पुनर्जागरण भएर पुनर्जागृत स्मृतिले थप पुण्य दिने भएको भएर फेरि मैले दोहोऱ्याएर नै यो कुरा प्रश्न पार्न गइरहेको छु। होइन भने त सबैले सुनिराखेको कुरा हो कठिन के हो भनेर। हाम्रो उहाँ भन्तेहरू हुनुहुन्छ, वरिष्ठ भन्तेहरू, उहाँहरूले कति सुन्नुभयो कति होइन बर्मामा। केन ठेन कठिनं, कठिन कठिन भन्यो, उल्झनमा छु, कठिन हो कि कठिन हो, दुईवटा शब्द देखिन्छ। एउटा दन्तज कठिन, अर्को दन्तज कठिन, अर्को कण्ठज कठिन भन्ने दुईवटा शब्द देखिन्छ। कुन शब्द ठिक, कुन शब्द बेठिक? हात्ती बलियो कि हात्ती छाप चप्पल बलियो? उस्तै उस्तै हो नानु भनेर उही बेला रेडियोमा सुनिन्थ्यो। कठिन कठिन दुइटै ठिक छ। कठ धातु कथ धातु, कठ थद्दथेन कठिनं सङ्गहथेन कठिनं भन्ने हाम्रो एउटा व्याकरण चाहिँ नि व्याकरण विभाग पनि छ। त्यसो भए यो कठिन भनेको के हो त? फेरि पनि भनिराख्नु पर्दैन भन्थ्यो होला। म उपासक उपासिकाहरूको जानकारीको लागि मात्र यो छोटो धर्मदेशना गर्न गइरहेको छु। हजुरहरूले यसलाई श्रवण गरेर कुशल चित्त उत्पन्न गर्नुहोला। दुईवटा शब्द, दुईवटा कार्य हामीले छुट्टा छुट्टै बुझ्नुपर्छ। पहिलो कार्य बर्खावास हो र दोस्रो कार्य कठिन चीवरदान हो। वर्षायामको ऋतुमा 4 महिना हुन्छ, 8वटा पक्ष हुन्छ। विनय उपोषध गर्ने भन्तेहरूलाई यो कुरा थाहा नै छ। त्यसमा पनि 3 महिना बर्खावासको 3 महिना बर्खावास भयो र बर्खावासको अन्तको महिना अथवा चौथो महिनालाई हामी कठिन मास भनेर भन्ने गर्छौँ। त्यही भएर बर्खावास 3 महिना हो र अन्तिम महिना चाहिँ नि कठिन मासको रूपमा हामीले बौद्ध जगतमा लिने गरेका छौँ। यो कठिन कहिले सुरु भयो, कसरी सुरु भयो र बुद्धले किन पनि सुरु गरे भन्ने कुरा तिंस भद्रवर्गीय भिक्षुको कथाबाट तपाईहरूले सुन्नु भएको छ। बर्खावास बस्ने सिलसिला बुद्धले धेरै पहिले सुरु गरे तापनि कठिन चीवर दान गर्ने यो महान पुण्य कार्य भगवान बुद्धले तिंस भद्रवर्गीय भिक्षुबाट सुरु गरेको हो। बडो अनौठो कुरा थियो। भन्तेहरू साकेत, साकेत भनेको अहिलेको वर्तमान अयोध्यामा 30 जना भन्तेहरू बर्खावास बस्नुभएका थिए। को भन्दाखेरि यशका साथीहरू। ती 30 जना भद्रवर्गीय साकेत विशाखाको गाउँमा गएर बर्खावास बस्नुभयो र बर्खावास बसेर उहाँहरू पावामा बर्खावास बसेर आउनुभयो। आउँदाखेरि बर्खावास अन्त्य गरेर आउँदाखेरि श्रावस्तीमा पुग्दाखेरि हिलाम्य भएर आएका थिए। चिवरहरू पनि भिजेका र चिवरहरू पनि दुर्वर्ण भएर हिलै हिलो भएको बेलामा भगवान बुद्धले आफ्नो बुद्ध चक्षुले अनुकम्पा राखिकन बुद्धले नियम बनाउनु भयो, वस्सं उत्थानं भिक्खूनं कठिनं अत्थरितुं अनुजानामि। म तिमीहरूलाई अनुमति दिन्छु, स्वीकृति दिन्छु। वस्सं उत्थानं भिक्खूनं, बर्खावास बसेका भिक्षुहरूलाई कठिनं अत्थरितुं, कठिन चीवर अस्तरण गर्नको लागि मैले अनुमति दिन्छु भनेर भगवान बुद्धले पहिलो पटक कठिन चीवर दानको अनुमति दिनुभएको हो, होइन? त्यसो भए चाहिँ नि बर्खावास बसेका भिक्षुहरूको लागि, के का लागि भन्दाखेरि ती भिक्षुहरूको सुविधाका लागि भगवान बुद्धले त्रिकालदर्शी आफ्नो बुद्ध नेत्रले यो नियम लगाउनु भएको हो, हैन? र यहाँ धेरै कुराहरू मैले देख्छु हाम्रो समुदायमा। कठिन भनेको के हो? हामीले सधैँ सुन्छौँ, भन्तेजी कठिन अस्तरण गर्ने, कठिन अस्तरण गर्ने, के हो अस्तरण गर्ने त्यो पनि बुझ्नु परेको परेन त? सधैँ भनेर मात्र कहाँ हुन्छ र, होइन र? हो। त्यसो पहिला बुझौँ कठिन भनेको के हो। केनट्ठेन कठिनं रे, केनट्ठेन कठिन, कुन अर्थमा, के अर्थमा यसलाई कठिन भनेर भनिएको? ल भन्नुहोस् त, कुन अर्थमा कठिन भनेको? भन्ते तपाईँको सवालै कठिन छ त अनि कसरी जवाफ आउँछ त, होइन र? थिरट्ठेन कठिनं थद्दट्ठेन कठिनं भनेर हाम्रा अर्थकथाचार्य उहाँहरूले व्याख्या गर्नुभएको छ। थिरट्ठेन कठिनं थद्दट्ठेन कठिनं। थिर भनेको स्थिर, स्थिर भनेको यताउता डगमगाउने चिज होइन यो, नडगमगाउने भएकोले यसलाई कठिन भनेर भनेको। अब केले डगमगाउँदैन त? पठवीरिव न जातु कम्पते न चलति मेरुरिवाति वातेन वज्रमिव न भिज्जते घनं तमिदमतो कठिनन्ति उच्यति भनेर व्याख्या गरिन्छ। पठवीरिव न जातु कम्पते रे, यो हिमाल चुरे पहाड, हाम्रो यो चुरे पहाड के हामीले यो दुई हातले हल्लाएर हल्लन सक्ने चिज हो? के हामी श्रीकृष्ण हो र यो कान्छी औँलामा चाहिँ नि गोवर्धन पर्वत धारण गर्नलाई? पर्वत हल्लिन्छ र? हल्लिन्छ हावाले? हल्लिँदैन। अकम्पमान छ, अकम्प्यमान छ, हो कि होइन त? पठवीरिव न जातु कम्पते, कुनै पनि कारणले यो कम्पा हुन सक्छ त? हुन सक्दैन। न चलति मेरुरिवाति वातेन, हाम्रो पृथ्वीको धरोहर, पृथ्वीको सिरो हिमाल पर्वत कुनै पनि बातले, चाहे त्यो बेरम्ब बात किन नहोस्, कुनै पनि हुरी बतासले हल्लाउन सक्दैन। वज्रमिव न भिज्जते घनं, जस्तै हिरा कुनै पनि द्रव्यले हिरालाई काट्न सक्दैन। यही अर्थमा, यही उपमा अर्थमा तमिदमतो, यही अर्थमा कठिनन्ति उच्चति, कठिन भनेर भनिएको। थिरट्ठेन कठिनं, किन भन्दा स्थिर छ, स्थायी छ, कुनै चिजले पनि हल्लाउन सक्दैन रे। बुझ्नुभयो नि? त्यो त हामीले देखिहाल्यौँ भन्थे, 72 सालमा त देखिहाल्यौँ, होइन र? 72 सालमा हल्लियो कि हल्लेन त सबै चिज? भन्तेले भनेको कहाँ ठिक छ र? हामी के छौँ त भन्दाखेरि कम्मस्स कोमि कम्म दायादो कम्म योनि कम्म बन्धु कम्म पटिसरणो कम्मं सत्य विभजति यदिदं हीन पनिततायाति रे। कम्मस्स कोमि, मेरो दाइजो के हो त? सुन चाँदी मात्र मेरो गरगहना मात्र मेरो दाइजो हो र? होइन, त्योभन्दा ठुलो दाइजो लिएर म आएको छु। कम्मस्स कोमि कम्म दायादो, मेरो दाइजो भनेको नै मेरो कर्म हो। कर्मले कति जीवन हल्लाउँछ कि हल्लाउँदैन त हाम्रो? हो कि होइन त? कर्मले धेरै जीवन हल्लाउँछ हाम्रो, तर कठिनलाई कुनै पनि कर्मले हल्लाउन सक्दैन। सबै कर्महरूमध्ये सर्वबल शक्तिशाली कर्म भनेको यो कठिन कर्म हो।
र यो कठिनलाई हामीले उहाँ भन्तेहरूले हामीलाई सिकाउनु भएको छ। यसलाई उपपज्ज वेदनीय दिट्ठ धम्म वेदनीय कर्मको रूपमा व्याख्या गरिएको छ। दिट्ठ धम्म उपपज्ज वेदनीय कर्म हो यो। उपपज्ज वेदनीय भनेको अर्को जन्ममा नै तपाईले फल पाउनुहुन्छ, दायाँ बायाँ छैन। उपपज्ज वेदनीय। तर यो कर्म पनि हल्लाइदिन्छ कसले? पञ्च आनन्तरीय पाप कर्मले। हो कि होइन त? यो कठिनको फल भनेको उपपज्ज वेदनीय कर्म फल हामीले पाउँछौँ, अर्को जन्ममा नै पाउँछौँ। तर यो कर्मलाई पनि यदा कदा हल्लाइदिन्छ पञ्च आनन्तरीय पाप कर्मले। के भन्दाखेरि आमाको हत्या, मातृ हत्या, पितृ बुवाको हत्या गर्नु, बुद्धको अरहन्तको हत्या गर्नु, बुद्धको शरीरबाट लिए चुहाउनु र भिक्षुहरूले गर्ने सङ्घभेद, यो पाँचवटा कर्मले यो कठिन कर्मलाई हल्लाइदिन्छ। यसबाहेक अरू कसैले पनि हल्लाउन सक्दैन। त्यही भएर यसलाई थिरठेन कठिनं भनेर भनिन्छ। अब यसको अनुशंसा, आनिशंस र फल फेरि पनि हामी छलफल गरौँला, समय यदि रहेछ भने। सङ्गहट्ठेन कठिनं रे। तपाईहरूले दोस्रो पटक सुन्दाखेरि कठिनं दन्त दाँतबाट कठिन भन्ने शब्द सुन्नुभएको छ। सङ्गहट्ठेन कठिनं रे, सङ्ग्रह गर्ने अर्थमा यसलाई कठिन भनेर भनिएको। के सङ्ग्रह गर्छ त भन्दाखेरि पञ्चानिशंस के गर्छ त? सङ्ग्रह गर्छ। अर्थतानं वो भिक्खवे कठिनं अर्थतानं वो भिक्खवे पञ्च कपिस्सन्ति। कठिन अस्तरण गरेका भिक्षुहरूलाई पाँचवटा अनुशंसा प्राप्त हुन्छ। त्यो पाँचवटा अनुशंसा सङ्ग्रह गर्ने, एकै ठाउँमा ल्याउने, एकै पटक त्यसले चाहिँ नि फल दिने, प्रभाव पार्ने भएको भएर त्यसलाई कठिन भनेर भनिएको। सङ्गहट्ठेन कठिनं भनेको त्यही हो। पाँचवटा अनुशंसा, पाँचवटा फल, पाँचवटा आनिशंस सङ्ग्रह गर्ने, एकै ठाउँमा ल्याउने, जोड्ने भएको भएर यसलाई कठिन भनेर भनिएको। भन्तेहरूले यो कठिन बर्खावासको 3 मासमा उहाँहरूले परिपूर्ण रूपमा शील पालना गरेर बर्खावासको पनि नियम पालना गर्नुहुन्छ। यहाँ कहिलेकाहीँ देखिन्छ अयं वस्सान कालो भनेर, हैन? अयं वस्सान कालो यो बर्खाको समय हो, बर्खावासको समय हो भनेर यदा कदा देखिन्छ, स्मरण गराइन्छ। किन भन्दाखेरि अपमादेन सम्पादेथ भनेर भगवान बुद्धको दर्शनलाई, हे भिक्षु हो, हे उपासक उपासिका हो, जसले बर्खावासको अधिष्ठान गरेका छौ, अपमादेन सम्पादेथ, अप्रमादी बन्नु है भनेर यो 3 महिना विशेष गरी भगवान बुद्धले चाहिँ नि आज्ञा आउनुभएको थियो। र भिक्षुहरूले अरू कुनै बेला शील पालना गरोस् नगरोस्, यो 3 महिना शील पालना गर्छ। ग्यारेन्टीका साथ म आफै भन्न सक्छु। म त प्रत्यक्षदर्शी पनि हुँ, प्रत्यक्षकर्ता पनि हुँ। अरू बेलामा के छ त भन्दाखेरि भगवान बुद्धको शिक्षा चरथ भिक्षवे चारिकं बहुजन हिताय बहुजन हित सुखाय अत्थाय हिताय सुखाय देव मनुष्यानं मा एकेन द्वे अगमित। हे भिक्षु हो, दुईजना भिक्षुहरू एउटै बाटोमा नहिँड्नु है धर्मचारिकामा भनेर भगवान बुद्धको शिक्षालाई अनुसरण गर्दै भिक्षुहरू धर्मचारिकामा गाउँ सहर डुल्छन्। गाउँ सहर डुल्दाखेरि भिक्षुहरूको 227वटा नियम डगमगाउँछ। भिक्षुहरूले 227वटा नियम पालना गर्छन् भन्ने कुनै आश्वासन दिन सकिन्न। तर यो बर्खावासको समयमा भिक्षुहरूले एकै ठाउँमा बसेर सत्ताहकरणका साथ, सतीकरणका साथ भिक्षुहरू बस्नेछन्। त्रिचीवर अविप्पवास ढङ्गले उहाँहरूले आफ्नो त्रिचीवर धारण गरेर अविप्पवास ढङ्गले आफ्नो विनय नियम पालन गर्नुहुन्छ। अरुणोदय हुनुभन्दा अगाडि आफूमा अरू दिनहरूभन्दा विशेष स्मृतिपूर्वक उहाँहरूले यो समयमा कालखण्डमा आफ्नो शासनिक चर्या र आध्यात्मिक अभिवृद्धि उहाँहरूले गर्नुहुन्छ। त्यही भएर यो समयमा 227 नियमका अलावा सतीकरणका साथ भिक्षुहरूले परिपूर्ण रूपेण आफ्ना ती शिक्षापदहरू पालना गर्नुहुन्छ भन्दैछ। त्यसै कारणले गर्दाखेरि, त्यसैको फलले गर्दाखेरि यो हामीले कठिन गर्न पाएका हौँ। यही 227वटा नियममा कुनै एउटा 227मा कुनै एउटा नियम उल्लङ्घन गरेका भए आज कविन्दु भन्थे यहाँ अभिमानका साथ ल आज कठिन गरौँ भनेर भन्न सक्दैनथे। तर आज हामी अभिमानका साथ, हामी कन्फिडेन्सका साथ भन्न सक्छौँ कि हामीले पूर्ण रूपेण हामीले चाहिँ उपोसथ, अधिष्ठान उपोसथ र महापवारण यी तिनैवटा पूर्व कृत्यहरू गरिसकेका छौँ। त्यही भएर हामी कठिनका लागि योग्य छौँ भनेर परिपूर्ण शीलेन सम्पन्न भएको कारणले गर्दाखेरि हामीले कठिन गर्न पाएको हो। यसै कारणले गर्दाखेरि भिक्षुहरूले 227वटा नियम पालना गर्छन्। पालना गरेन भने के हुन्छ त भन्दाखेरि कठिन गर्न पाउनुहुन्न। र यो कठिन सिद्धिसकेपछि कठिन अस्तरण गर्ने भिक्षुले 5वटा नियमबाट मुक्ति पाउँछन्। कुनै पनि बेलामा कुनै पनि भिक्षु कुनै पनि नियमबाट वञ्चित हुन सक्दैन, टाढा रहन सक्दैन, उल्लङ्घन गर्न सक्दैन, उसलाई आपत्ति लाग्छ। तर कठिन चीवर दान गरिसकेपछि अस्तरण गरेर सङ्घमा अनुमोदन गरिसकेपछि ती भिक्षु 5वटा नियमबाट चाहे भने 5 महिनासम्म नियमबाट अलग रहन सक्छ, नियमबाट मुक्त रहन सक्छ। यो 5वटा अनुशंसा दिने भएको भएर सङ्घहट्ठेन कठिनं भनेर भनिएको हो। बुझ्नुभयो नि? त्यसपछि तेस्रोमा कठीयते प्रशंसीयते ति कठिनं रे। कठीयते प्रशंसीयते तेन कठिनान्ति उच्चति। कठीयते प्रशंसीयति प्रशंसा गर्दछन् कसले भन्दाखेरि बुद्ध अरहन्तहरूले कठिन प्रशंसा गर्छन्। त्यत्तिकै आफ्नो दिमाग त्यो खुज्याएर हेर्नुहोस् त, बुद्धले कठिन चीवरदान गरेका छन् कि छैनन् त? होलान् कि नहोलान् त? पदुमुत्तर बुद्धले कठिन चीवर दान गर्ने बेलामा आफू पनि प्रत्यक्ष रूपमा सहभागी हुनुभएको थियो। आरपथे आरपथे चक्रवती सिरिङ लबे भन्ने यो गाथा त्यही समयदेखि आइरहेको हो। कठिन चीवर कसरी गर्ने भन्दाखेरि यो आकाशबाट झरेको शीतको थोपा झैँ कठिन चीवर दान गर्नुपर्छ भनेर हाम्रो नियम छ। अरुणोदय सँगसँगै कठिनको लागि ल्याइने वस्त्रलाई अरुणोदय सँगसँगै भिक्षु सङ्घलाई, भिक्षु सङ्घलाई पनि होइन, सङ्घलाई दान गरिन्छ। दान गरिसकेपछि पूर्व कृत्यको रूपमा त्यसलाई टुक्रा टुक्रा, नियमित टुक्रा टुक्रामा टुक्राइएर त्यसलाई चाहिँ नि सिलाइएर रङरोगन गरेर फेरि भिक्षु सङ्घलाई दान, के अरे सङ्घलाई दान गरिन्छ। र सङ्घलाई, भिक्षु सङ्घलाई दान गरिसकेपछि सीमा गृहमा गएर त्यसलाई चाहिँ नि फेरि दान गरिन्छ व्यक्तिगत दानको रूपमा। बुझ्नुभयो नि? पदुमुत्तर बुद्धले पनि त्यो कठिन चीवर सिलाउँदाखेरि उहाँ आफू स्वयंले पनि सियो धागो लिएर सिलाउनु भएको थियो। र त्यही समयदेखि नै आरपते आरपते चक्कवत्ती सिरिङ लभे, सियोको घोपाई घोपाई हरेक घोपाईमा मैले अनुत्तर पुण्य प्राप्त गरेँ भनेर भगवान बुद्धले उद्गार प्रकाश पार्नुभएको थियो। आजको यो कठिन दान त हाम्रो शान्तिवती गुरुमाले गर्दै हुनुहुन्छ, होइन र? गुरुमाहरू थिए कि थिएनन् त कठिन दान गर्ने? अथवा को रहेछ त गुरुमाहरूमा पनि कठिन दान गर्ने पहिला? के शान्तिवती गुरुमा नै हो र? केन कठिनं दातव्यं, कठिन दान कसले दिन योग्य छ त भन्दाखेरि देवेन वा मनुष्येन वा पञ्चन्नं अन्यतरेन वा, त्यो देवी देवताले पनि दिन सक्छ, मनुष्यले पनि दिन सक्छ। र 5 जना मध्ये पञ्चन्नं अन्यतरं, 5 जना मध्ये एकजना दिनुपर्छ, त्यो एकजना चाहिँ गुरुमा पनि हो। गुरुमाहरू त महाप्रजापति गौतमीका परम्पराका हुन्। महाप्रजापति गौतमी नोकर्नी भएकी थिइन्, कुनै जन्ममा नोकर्नी भएर जन्मेकी थिइन्। आए त्यो गाउँमा प्रत्येक बुद्ध बर्खावासको समय कसैले निमन्त्रणा गरेनन्। प्रत्येक बुद्ध हिमालतिरै जानु पर्यो, लाग्नु पर्यो, बर्खावासको अब सप्पाय ठाउँ छैन बर्खावासको लागि भनेर, सप्पाय भनेको योग्य ठाउँ पाइएन भनेर हिँड्नुभयो पहाडतिर। यिनी महाप्रजापति गौतमी नोकर्नी थिइन्। देखे प्रत्येक बुद्ध ठुलो ठुलो शान्त स्वभावमा हिँड्दैछन्। सोधे वन्दना गरेर, आर्य हजुर कता लाग्नुभयो? बुद्धले जवाफ दिए, बर्खावासको लागि ठाउँ खोज्दै आएको, पाइएन, जान्छु पहाडतिर भन्दाखेरि मेरो धेरै त हैसियत छैन, हजुरले स्वीकार गर्नुहुन्छ भने सानो कुटीर बनाइदिन्छु, भोजन दान दिउँला, जे पाक्छ आलु प्याज के पाक्छ भात के पाक्छ तपाईँलाई दिउँला भन्थे। बस्नुहोस् न भन्दाखेरि माने। 500 जना अरू दासीहरूलाई पनि बटुलेर भन्तेलाई सेवा भगवान प्रत्येक बुद्धलाई सेवा शुश्रूषा गरे र बर्खावास सिद्धिएपछि प्रत्येक बुद्ध निस्किन थाले। निस्किन थालेपछि महाप्रजापति गौतमीले भने, शास्ता म त अब काशीको चीवर त म दिन सक्दिनँ, यही साधारण चीवर हामीले सबैजना मिलेर बुनेका छौँ, हजुरले यो कठिनको रूपमा तपाईँले लिइदिनु स्वीकार्नुहोस् भनेर भन्दाखेरि हो त्यतिखेर महाप्रजापतिले पनि कठिन चीवर दान गरेकी थिइन्। हो त्यही आनिशंसले बुद्ध माता हुन समेत उहाँलाई उपकार गरेको कठिन चीवर दान हो। यसो महाप्रजापति भिक्षुणीहरूमा प्रथम भिक्षुणी भएको कारण पनि एउटा त्यो पनि हो, त्यो पारमिता पनि हो। त्यही भएर एवं रीतले महानुशंसादायी कठिन चीवर दान आज पनि सम्पन्न गरेको छ। भन्तेले 30 मिनट भन्नुभएको थियो, 35 मिनट भइसकेछ। अरू कुरा त तपाईँहरूलाई थाहा नै छ, मैले धेरै यसका अनुशंसाहरू भनिराख्नु पर्ने आवश्यकता छैन, तपाईँहरूले सुनि नै राख्नु भएको छ। अगाडिको कामलाई समय दिँदै यही नै मेरो यो अनुशासना मैले कमा अथवा अपूर्ण विराम मैले लगाउने विचार गरेको छु। र हजुरहरूले पनि यी सबै भगवान बुद्ध, महाप्रजापति गौतमी, अरहन्तहरूले प्रशंसा गरेका महाफलदायी महाअनुशंसादायी कठिन चीवरमा हजुरहरूले पनि सहभागिता जनाउनुभयो। आजको दिन जस्तो पवित्र दिन अरू कुनै दिन हुन सक्दैन हाम्रो यो बुद्ध शासनमा। यो पुण्यकर्म भनेको गुरुमा 1111 नम्बरको पुण्यकर्म हो। अब के होला त, अब पछि कुनै भन्तेले भन्नुहोला यो पुण्यकर्मलाई किन 1111 नम्बरको पुण्यकर्म भनेको हो भनेर पछि चाहिँ तपाईँहरूले भन्तेहरूसँग सोधपुछ गर्नुहोला। र अष्टमहाकुशल मध्ये कठिन अट्ठ 1 नम्बरको कुशल कर्म हो, हैन। त्यही भएर याद गर्नु, 1111 नम्बरको पुण्यकर्म हो। अब यावत कुरालाई मैले थाती राख्दै यो अनुशंसादायी पुण्यको प्रभावले पुण्यानुमोदना गर्नको लागि हाम्रो आनन्द भन्ते आउँदै हुनुहुन्छ। उहाँको पाटोमा यो अभिभार मैले जिम्मा दिँदै म शान्तिवती गुरुमालाई भिक्षु महासङ्घको तर्फबाट र उपस्थित सबैको तर्फबाट धेरै धेरै साधुवाद। उहाँलाई सुस्वास्थ्य, दीर्घायु, मङ्गल होस् र उहाँका ती मनोकामनाहरू, मनोरथहरू सोचे बमोजिम पुरा होस्, उहाँलाई आयु आरोग्य प्राप्त होस् र कठिनको आनिशंसले उहाँले प्रार्थना गर्नुभएको जुन बोधि छ, चाहे त्यो प्रत्येक बुद्ध होस्, श्रावक बुद्ध होस् अथवा सम्यक सम्बुद्ध होस्, त्यो प्रार्थना तथारूपेण फलीभूत होस् भनेर सबैजनाले एकपटक साधुवाद गरौँ। साधु, साधु।